ए भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे सुनम सुनम चन्दाको बोली त, चन्दाको बोली त, मरनामा भेटौँला भोलि त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
होला
तर मोस्टली चाहिँ गायकहरूभन्दा बिचरा त्यो हामी जस्तो मोडलहरू जुन लोकदोहोरीमा लागेर त्यत्रो साल हामीले दिएको यताउति सबैजना बाहिरिएका छन्, सबै विदेशतिर लागेका छन्।
हजुर।
किन भन्दाखेरि यो सब लोकदोहोरी क्षेत्रभित्रकै मान्छेहरूले गर्दाखेरि हो, बुझ्नुभयो नि?
हजुर।
हामी आएर यहाँनिर दुःख गर्नको कारण यहाँनिर आएर कसलाई चाहिँ एउटा कलाकार त्यत्रो नाम बनाउनलाई ल म कलाकार बन्छु भनेर हिँडेर 20-25 वर्ष लागेको मान्छे, 15-20 वर्ष खाइ नखाइ हिँडेको मान्छे कसलाई आएर चाहिँ आफ्नो नाम त्यागेर चाहिँ यहाँ विदेशमा आएर भाँडा मोल्न कसलाई मनपर्छ? कोही कोही बेला चाहिँ एकदमै चित्त दुखेर आउँछ क्या, किनभने त्यत्रो वर्ष दियो पाइयो केही पनि होइन। अहिले ट्रेन यस्तो चल्यो कि सबैजना हामीले त्यो डाहा गरेको होइन, होइन? यति त एउटा कुरा कस्तो हो भने त्यो गायकहरू जुन नाच्छन्, जो जेसुकै हुन्छन् तिनीहरूभन्दा दक्ष त हामी नाच्न सक्छौँ, च्यालेन्ज दिएर गर्छौँ नि, त्यो एउटा कुरा त तिनीहरूभन्दा राम्रो एक्सप्रेसन त हामी दिन सक्छौँ नि, हामीलाई पनि खाने बाटो दियाउ न।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
नमस्ते and a very warm welcome. Lahuri Television हेर्दै हुनुहुन्छ। लाहुरी टेलिभिजनको यो कार्यक्रम सो टाइम विथ सबिना लिएर म सबिना भने आइसकेकी छु सधैँ चाहिँ। हजुर, विशेष गरी यस कार्यक्रममा सिडनीमा हुने विभिन्न कार्यक्रमको लागि पाल्नुभएका अतिथि कलाकारहरूसँगको कुराकानी तपाईँले पाउन सक्नुहुन्छ। र आज पनि हाम्रो स्टुडियोमा एकदमै लोकप्रिय कलाकारहरू आइसक्नु भएको छ। र कलाकारको बारेमा कुरा गर्नुपर्दा, कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा नेपालमा तिज नलागे पनि अस्ट्रेलिया स्पेसली सिडनीमा चाहिँ हामी सबैजनालाई तिज लागिसकेको छ। र विशेष गरी शनिबारको दिन, आइतबारको दिन साँझ पख चाहिँ हामी देख्न सक्छौँ घर दैलोहरूमा अथवा धेरै ठाउँहरूमा साथीभाइहरू जमघट भएर चाहिँ नाचगान गर्ने अथवा मिठो मिठो खानेकुराहरू खाने यो जुन क्रम चाहिँ सुरु भइसकेको छ। र यही क्रममा अहिले भने अगस्त 10 तारिकको दिन मराना अडिटोरियममा बीएमएस फिल्मले चाहिँ तिज धमाका 2019 विथ अनलिमिटेड एन्टरटेनमेन्टको साथमा चाहिँ यो प्रोग्राम चाहिँ ल्याइसकेको छ, हाम्रो घर दैलोमा आइसकेको छ। भोलिको दिन रहेको छ। यदि तपाईँहरू कतै पनि जाने सोच बनाउनु भएको छैन, तपाईँको घरमा कोही पनि आउँदै छैन अथवा घर परिवार बसेर चाहिँ अब कता जाने त भोलि भन्ने सोच्दै हुनुहुन्छ भने भोलिको समयमा 6 बजेपछिको समयमा चाहिँ हर्सफिल्डमा रहेको मराना अडिटोरियममा चाहिँ साथीभाइ सबैजनालाई लिएर चाहिँ जान नबिर्सिनु होला। हामी सबैजना त्यहाँ गएर तिजको गीतमा, विभिन्न लोकदोहोरी गीतमा चाहिँ रमाइलो गर्नुपर्छ। लोकदोहोरीकै कुरा गर्दा अहिले स्टुडियोमा जति पनि अतिथि हुनुहुन्छ उहाँहरूलाई मैले परिचय गराइराख्नुपर्छ जस्तो लाग्दैन। विशेष गरी यहाँ बिचमा जो पहेँलो चाहिँ स्कर्टमा हुनुहुन्छ, येलो स्कर्टमा हुनुहुन्छ, पहिला पनि सिडनी आइसक्नु भएको हो तिज प्रोग्रामकै लागि र यसपालि पनि हामी सबै दर्शकलाई चाहिँ तिजको गीतमा नचाउने भनेर चाहिँ उहाँ आइसक्नु भएको छ। सो हामी माझ लोक दोहोरी चर्चित गायिका हुनुहुन्छ चन्दा अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, नमस्ते।
र त्यसै गरी उहाँसँगै हाम्रो यता मौलिक लोकदोहोरी गायिका चाहिँ म भन्न चाहन्छु, उहाँको जति पनि लोकदोहोरी गायक हामी सुन्छौँ यो चाहिँ मौलिक भाकामा चाहिँ रहने गर्दछ र मौलिक लोकदोहोरी गायकको रूपमा चाहिँ चिरपरिचित गायक हुनुहुन्छ राजन गुरुङजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते, म राजन गुरुङ।
हजुर,
धेरै धेरै धन्यवाद सबिनाजीलाई यो लाहुरे टेलिभिजनमा आफ्नो केही कुराहरू राख्ने एउटा चाहिँ दर्शक श्रोताहरू माझ यसरी गफ गर्ने एउटा मौका मिलेको छ। सबैलाई धेरै धेरै एकदमै हृदयदेखि नै thank you भन्न चाहन्छु।
हजुर हजुर, thank you. त्यसै गरी मेरो बायाँ साइडमा हुनुहुन्छ अहिले विशेष गरी उहाँ चाहिँ पछिल्लो समयमा एकदमै चर्चामा हुनुहुन्छ म भन्न रुचाउँछु, किनकि उहाँको यो पछिल्लो समयको यो लालुमै भन्ने गीतले चाहिँ होइन सन्दीपजी जताततै चाहिँ अहिले छाउनु भएको छ र अहिले चाहिँ सिडनीमा हुनुहुन्छ सबैजनालाई यही गीतमा चाहिँ नचाउनको लागि सायद है। सो तपाईँलाई पनि कार्यक्रममा स्वागत छ सन्दीप न्यौपानेजी।
धन्यवाद। विशेष त लाहुरे टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकहरूलाई म सन्दीप न्यौपाने लालुमैको तर्फबाट नमस्कार।
यो नमस्कार लालुमैलाई मात्र हो कि हामी सबैजनालाई?
जति पनि हेरिरहनु भएको छ सबै लालुमैहरू हुनुहुन्छ, सबैको लागि।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। र बिचमा अब मेरो बिचमा सायद यो मोडल नै भएर होला सबैको लागि एउटा अट्र्याक्सन पोइन्ट पनि हुन्छ गीतमा, ब्याकग्राउन्डमा चाहिँ गाउने गायक गायिका भए पनि मोडलले चाहिँ गीतलाई होइन एउटा छुट्टै स्वाद दिने गर्दछ नि। अनि आजको कार्यक्रममा पनि हामी सबैजनाको बिचमा चाहिँ डान्स भनौँ न, डान्समा उहाँको डान्स हेरेर धेरैजना मक्ख पर्नु भएको छ। यहाँको तिजको प्रोग्रामहरूमा सँगसँगै अरू डिफ्रेन्ट प्रोग्रामहरूमा पनि स्टेजमा मैले उहाँको पर्फर्मेन्स हेर्दा को यस्तो राम्रो नाच्ने भन्ने चाहिँ म सोच्थेँ होइन। र सँगसँगै हामीले उहाँलाई विभिन्न गीत नेपाली यो जुन लोकदोहोरी गीतहरूमा पनि चाहिँ उहाँको पर्फर्मेन्सलाई चाहिँ देखिसकेका छौँ। हजुर, मोडलको रूपमा हुनुहुन्छ विजयजङ थापाजी। विजयजङजीलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you so much. Lahuri TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा म लोकदोरी नायक विजय जङ थापाको तर्फबाट मुरी मुरी नमस्कार चढाउन चाहन्छु। Thank you.
अब नायकबाट अथवा मोडलबाटै सुरु गरौँ, किनकि तिज विशेष कार्यक्रम छ, बिएमएस फिल्मको चाहिँ यो तिज प्रोग्राम रहेको छ होइन। अब भोलिको तिज प्रोग्रामको तयारी के कस्तो छ भनेर चाहिँ म तपाईँलाई नै सोध्न चाहन्छु।
Thank you. BMS फिल्म्सको चाहिँ प्रस्तुति यो तिज धमाका 2019 चाहिँ यसपालि हामीले चाहिँ अलिक बेग्लै किसिमले गर्ने भएका छौँ, जसले चाहिँ वीरेन्द्र मल्लजी हुनुहुन्छ फाउन्डर डाइरेक्टर जुन बिएमएस फिल्म्सको, उहाँले प्रत्येक वर्ष चाहिँ तिज कार्यक्रमहरू ल्याइरहनुहुन्छ होइन।
हजुर।
प्राय धेरै जसो अब अस्ट्रेलिया भन्ने बित्तिकै अब कस्तो हुन्छ भने मोस्टली स्टुडेन्टहरू हुनुहुन्छ होइन। स्टुडेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त प्राय अब मोडर्न गीतहरू नै धेरै चल्छ। तर पछिल्लो समयमा चाहिँ सिडनीमा एउटा चाहिँ दोहोरीको वातावरण जुन सृजना गर्नुभयो वीरेन्द्र मल्लजीले होइन, उहाँको ठुलो then छ यो होइन।
हजुर।
अब लोकदोहोरीलाई नै पहिला सिडनीमा भन्नुपर्दाखेरि लोकदोहोरीलाई त्यति चाहिँ मान्यता चाहिँ दिँदैन थियो होइन। जुन अब त्योमा पनि अब बिएमएस फिल्मको जुन फाउन्डर डाइरेक्टर हुनुहुन्छ वीरेन्द्र मल्ल, उहाँमाथि एउटा च्यालेन्ज थियो कि दोहोरी कलाकारहरूलाई अस्ट्रेलियामा कसरी भित्र्याउने, किनभने सबैजना सबै अब पप स्टारहरूदेखि लिएर, किनभने स्टुडेन्टहरू हुनुहुन्थ्यो यहाँनिर। अब स्टुडेन्टहरूको कारणले गर्दाखेरि अब त्यो जेनेरेसनमा त अब दोहोरी गीत भनेपछि त धेरै नै ब्याकै थियो, अब कसैले नसुन्ने त्यो थियो। र उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले हरेक च्यालेन्जलाई एक्सेप्ट गरेर चाहिँ दोहोरी गीतलाई चाहिँ सिडनीमा, दोहोरीको जुन कलाकारहरूलाई सिडनीमा चाहिँ एउटा आउने प्लेटफर्म भनौँ न एउटा बनाउनु भयो उहाँले। उहाँमाथि धेरै च्यालेन्जिङहरू थियो कि दोहोरी चल्दैन भने, तर अहिलेको हिसाबमा जुन दोहोरी कलाकारहरूले यहाँ आएर जुन धमाका मचाउनु भयो, सायद कमै होलान् अरू प्रोग्रामहरूमा हामीले जुन देखिरहेको, तर दोहोरी भन्ने बित्तिकै चाहिँ अब अहिले चाहिँ सबैजना रम्नुहुन्छ डान्सदेखि लिएर सबै, किनभने दोहोरी भन्ने बित्तिकै अब डान्स प्याटर्नमा गीत हुने, रमाइलो हुने भएको कारणले गर्दा हरेक वर्ष चाहिँ बिएमएस फिल्म्सले दिएको छ।
हजुर।
पहिला वर्ष पनि दिएको थियो, त्योभन्दा अघिल्लो वर्ष पनि दिएको थियो। साथै त्यहाँ यो चाहिँ कुनै पनि एउटा प्रफिट हिसाबले चाहिँ गरिएको छैन बिएमएस फिल्म्सले चाहिँ एउटा, किनभने तिजको माहौलमा सबैजना चाहिँ
जमघट हौँ, रमाइलो गरौँ भन्ने।
गेट टुगेदर हौँ, रमाइलो हौँ, आमा बुवा सबै वर्षभरि थाकेको हुन्छौँ, यताउति हुन्छौँ। अब नारीहरूको चाड, अब तपाईँलाई अस्ट्रेलियाको बारेमा अब मै पनि एउटा अब सिडनीमा बसिरहेको छु होइन। अब व्यस्तता यस्तो हुन्छ कि यहाँ एकअर्कासँग बोल्ने धरी चाहिँ फुर्सद हुँदैन होइन। अब यही बेलामा चाहिँ अब हाम्रो कलाकार साथीहरू आउनुहुन्छ, जुन हामी अब राजन गुरुङजी भनौँ, चाहे सन्दीप न्यौपानेजी भनौँ होइन, अब चन्दा होइन बहिनी, उहाँहरू पनि उता पनि कसैसँग भेट्ने एउटा माहौल हुँदैन, किनभने आफ्नो काममा व्यस्तता हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ। अब यहाँ आएको बेलामा सबैजना हामी एक हुन्छौँ कलाकारहरू। हामीले चाहिँ अब यहाँको कलाकार अब यहाँको बासिन्दाहरूलाई चाहिँ, नेपाली बासिन्दा जो हुनुहुन्छ उहाँलाई कसरी चाहिँ इन्टरटेनमेन्ट गराउने, कसरी चाहिँ घुलमेल गराउने, हजुर हजुर
विशेष गरी अब व्यस्त समयमा होइन, यो विकेन्डको समयमा चाहिँ अब सबैजना बसेर रमाइलो गरौँ भन्ने एउटा रमाइलोको बहाना पनि हो होइन।
रमाइलो, हजुर बहाना भन्दा पनि यो चाहिँ हाम्रो कल्चर हो हजुर होइन।
कल्चर अफकोर्स तिज त हाम्रो लागि।
तिज चाहिँ एउटा हाम्रो लागि ठुलो कल्चर हो। अनि यहाँको दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले पनि दुःख बिर्सोस्, एकछिन भए पनि नाचौँ, भेटघाट हौँ, धेरैजना मान्छे भेटिन्छ त्यहाँनिर, साथीहरू एउटा औँलामार गरेर नाचेर यताउति भन्ने कारणले गर्दाखेरि चाहिँ एउटा च्यालेन्जिङ रूपले नै वीरेन्द्र मल्लजीलाई चाहिँ सल्युट गर्नुपर्छ कि एउटा लोकदोहोरीमा तिज कार्यक्रमहरू गर्ने भएर त्यसपछि ट्रेन्ड चलेको हो कि लोकदोहोरी गायकहरूलाई सिडनीमा चाहिँ ओपन प्रोग्रामदेखि लिएर सबै, त्योभन्दा अगाडि कसैको नै आँट थिएन हेर्नुहोस् कि दोहोरी कलाकार ल्याएर दोहोरी कलाकारहरू चल्दैन भन्ने यताउति।
सिडनीमा चाहिँ चल्दैन भन्ने किसिमको पहिले एउटा।
र अहिले मोस्टली भन्नुपर्दाखेरि धेरै जसो प्रोग्रामहरू चाहिँ दोहोरीकै हुन्छ होइन सिडनीमा।
हजुर।
अनि एकदम खुसी छु किनभने हामी दोहोरी कलाकार भएपछि अलिकति पहिलादेखि नै अलिकति हेपाइमा होइन, अलिक कस्तो भने माइन्डै एकदम कन्सियस क्या सबैको, यो दोहोरी के नाच्छ, दोहोरीमा नाच्ने, दोहोरीमा गाउने, दोहोरीमा यस्तो गर्ने भन्ने।
प्रिसेस।
तर सबै कलाकारहरूले अहिले दोहोरीलाई हामी निरन्तरता 2053-54 सालदेखि एउटा सानो क्यामेरा बोकेकोदेखि हिँडेको होइन, अहिले यो फिल्डसम्म आइपुग्दाखेरि दोहोरी यति माथि गयो, यति माथि छ अहिले हजुर, रुचाइको छ होइन।
अहिले सबैजनाको रुचाइको विषय छ होइन। यही विषयवस्तुलाई मैले जोड्न चाहेँ, हाम्रो चन्दाजीलाई यो प्रश्न राख्न चाहेँ। अब उहाँले भन्नुभयो युवाहरूमा चाहिँ खासै दोहोरी भन्नासाथ अब सुन्दैनन् कतिजनाले, अब यो चल्छ र भन्ने किसिमको कुरा पनि।
हजुर हजुर
तपाईँलाई त्यस्तो केही एक्सपिरियन्सहरू छ प्रोग्राममा जाँदाखेरि अथवा त्यस्तो नराम्रो हो कि नराम्रो त्यस्तो एक्सपिरियन्स छ कि कस्तो भन्ने किसिमको हुन्छ नि कहिलेकाहीँ?
हजुर
अब किनकि अडियन्समा सबैजना आफूलाई चाहने मान्छे नै मात्र हुन्छ भन्ने पनि हुँदैन, तर विशेष गरी अब यो रमाइलो कन्सर्टहरू हुँदाखेरि, दोहोरी साँझहरू हुँदाखेरि, युवाहरूको जमघट हुँदाखेरि होइन, त्यस्तो नराम्रो एक्सपिरियन्सहरू त्यस्तो केही छ?
हजुर। त्यस्तो चाहिँ अहिलेसम्म मलाई त्यस्तो छैन होइन। दोहोरीमा मलाई लाग्छ हामी कार्यक्रमहरूमा अब अहिले त नेपालमा एकदम धेरै मेला महोत्सवहरू हुन्छ नि त, तर अरू कलाकारहरूभन्दा चाहिँ दोहोरी कलाकारहरूले गाउँदा चाहिँ धेरै नाच्नु हल्ला धेरै आउन थालेको छ अहिले होइन। र पूर्व चाहिँ जुन झापा यता इलामतिर चाहिँ दोहोरी लाइभ दोहोरी यस्तो चाहिँ अलिक कम सुन्नु हुँदो रहेछ होइन। त अनि यसपालि चाहिँ उता चाहिँ आधुनिक, अब उता पूर्वेली गीतहरू मात्रै गाउने त्यस्तो मात्रै कलाकार लाने होइन। अनि 15 दिनको महोत्सव भएको थियो। अनि त्यसपछि हामी लास्ट दिन चाहिँ प्रकाश सपुतजी र म गएको थियौँ क्या।
हजुर।
अनि त्यहाँ चाहिँ अहिलेसम्म दोहोरी त्यो झापाबाट नि माथि गाउँतिर थियो क्या। अनि त्यहाँ चाहिँ दोहोरीको कलाकार कोही पनि लगेकै थिएन अरे क्या। अनि के हुँदो रहेछ फर्स्ट टाइम लैजाउँ न त भनेर हामीलाई पढाएर चाहिँ हामी गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि अनि हामीले यस्तो राम्रो प्रोग्राम गऱ्यौँ। अनि बेसी चाहिँ हामीले लाइभ दोहोरी नै गायौँ क्या। अनि उहाँहरू त एकदमै धेरै झन् खुसी हुनुभयो। अनि अहिले चाहिँ वर्षेनी अहिले चाहिँ कलाकारहरू दोहोरीको लगिरहनु भएको छ। अब त्यो वर्षपछि चाहिँ रेगुलर बोलाइरहनु भएको छ क्या।
अब लाइभ दोहोरी सुन्दा साथ हजुर, लाइभ दोहोरी डेफिनेटली अहिले सबैजनाको रुचाइको विषय भएको छ अहिले, नेपाल मात्र नभएर विश्वको नेपाली जतातता छन् होइन, अब जापान, अमेरिका भयो, अस्ट्रेलिया त डेफिनेटली एभ्री इयर नै चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू भइरहेछन्।
अँ अँ विषय हो हजुर। अँ
अब सबैको चाहको विषय भएको भएर आजको प्रोग्राम पनि एउटा यो दोहोरीबाटै जाओस् न चन्दाजी, दोहोरी अथवा एउटा गीतबाट, एउटा गीत सुनौँ न।
हजुर हजुर अँ हजुर हजुर अँ त्यही भनेर ए गीत सुने।
हजुर हजुर।
अब हामी चाहिँ अब तिजको प्रोग्रामको लागि आइसकेका छौँ अस्ट्रेलिया होइन। र भोलि हुन लागेको बिएमएस फिल्म्सले आयोजना गरेको कार्यक्रम हो यो। म चाहिँ सेकेन्ड टाइम हो होइन, एकदम खुसी लागिरहेछ दोहोऱ्याएर आउनु पाएको छु चाहिँ।
हजुर।
हाम्रो वीरेन्द्र सर उहाँले फेरि सम्झिनु भएको छ है तिजकै कार्यक्रम। र तिज पनि अब नजिकै आउँदैछ होइन। हाम्रो नेपाली दिदीबहिनीहरूको चाहिँ एकदमै महान पर्व नै मानिन्छ यो होइन। त्यसैले तिजकै गाउँ होला है।
हुन्छ एकदम।
र अहिले वर्ष आएको मेरो तिजको गीत हो यो, हामी दिदीबहिनीले गाएको छौँ यो गीत चाहिँ, त्यही गाउँछु है त।
हजुर हजुर, हुन्छ एकदम।
खाए पनि माछा मासु मिठो मिठो दर, खाए पनि माछा मासु मिठो मिठो दर, शिरको स्वामी परदेशमा छन् के रमाइलो छ र माइतीको आँगनी। हा मै जन्मेको माइतीको आँगनी, जहाँ गए नि झझल्को लाग, हा बरै जहाँ गए नि झझल्को लागनी। Thank थियो।
ओ वाह, यो झझल्को कसको लागि हो?
हजुर, झलझलको भन्दा पनि यस्तो हुन्छ, अब अहिले चाहिँ अब म पनि लगभग 7-8 वर्ष नै भइसक्यो क्या म घर नगएको होइन।
अह अह हजुर।
अब पहिला पहिला अब त गइन्थ्यो, अब तिजको गीत गर्दाखेरि चाहिँ मेन हाम्रो टाइम भनेकै यही बेला हो है। जहिले पनि चाहिँ बाहिर हुनुहुने है, तिजको बेलामा चाहिँ एकदमै सम्झना आउँछ क्या। यो गीतमा चाहिँ त्यही समेटेको छ, माइतीमा के के हुन्थ्यो, अब दर खाइन्थ्यो होइन, हरेक कुराहरू भइन्छ नि, अनि एकदम सम्झना आउँछ।
घर परिवारलाई।
र अहिले पनि र विशेष गरी अब अहिले धेरैजना नेपाली दिदीबहिनीहरू पनि विदेशमै हुनुहुन्छ होइन, त्यो कारणले चाहिँ अब त्यसमै समेटेर गीत, अब गीत बुझ्न चाहिँ सबै हेर्नुपर्छ, सुन्नुपर्छ।
हजुर।
त्यस्तै अब माइतीको जहाँ गए पनि माइतीकै सम्झना आउँछ भन्ने टाइपको हो क्या यो चाहिँ। हजुर, मलाई नि एकदम आइरहेछ होइन।
तिजमा चाहिँ होइन विशेष गरी।
आमाले नि अब एकदम कति वर्ष भइसक्यो, यसपालि त आयो हुन्थ्यो भन्नुभएको थियो, झन् यता आउनु परिहाल्यो है।
हजुर।
अनि त्यही भएर चाहिँ सम्झना एकदम आउँछ।
धेरै व्यस्त हुँदाखेरि पनि
जन्मेको घर, अब आमा बुवाको मेन भनेकै होइन, आमा बुवा आफूले जन्मेको घर जहाँ गए पनि तिजमा मात्रै होइन कि हरेक क्षण नै सम्झना आउँछ क्या।
धेरै चर्चित हुँदाखेरिको बेफाइदा यही नै हो कि है, फ्यामिलीसँग परिवारसँग त्यति धेरै समय बिताउन पाइँदैन होइन?
त्यति अघि पछि त अब गइरहेको हुन्छौँ होइन। अब तिजमा चाहिँ अब बढी कार्यक्रममा हुने भएको कारणले गर्दा चाहिँ त्यो 7-8 वर्षै भइसक्यो होला तिजमा नगएको चाहिँ।
धेरै लामो समय भयो है।
हजुर हजुर,
ओके, अब म राजनजीतिर आएँ होइन। राजनजीलाई विशेष गरी मौलिक लोकदोहोरीमा चाहिँ अब यहाँको एउटा राम्रो छुट्टै पहिचान चाहिँ रहेको छ। अब अहिले पछिल्लो समयमा हेर्ने हो भने अब दोहोरी ब्याटल भनेर आइसकेको समय छ होइन, ब्याटलमा पनि दोहोरी हुने भइसक्यो भनेपछि तपाईँलाई कतिको गाह्रो छ होला कि मौलिक भाषामा आफूलाई यो फिल्डमा चाहिँ कायमै राखिराख्नको लागि?
हजुर
अब चाहिँ मैले यो फिल्डलाई चेन्ज गरेर अथवा यो मौलिकतालाई चेन्ज गरेर अलिकति छुट्टैतिर जानुपर्छ कि छुट्टै भनौँ न यस्तैमा अहिले जुन आधुनिक अहिले डिफ्रेन्ट किसिमको छ नि होइन, त्यस्तोमा जानुपर्छ भन्ने लाग्छ कि कस्तो लाग्छ?
हजुर हजुर। यस्तो छ, म चाहिँ मेरो चाहिँ यति बेला यो लाउरे टेलिभिजन मार्फत पनि सम्झन चाहन्छु मेरो अग्रज आदरणीय गुरुहरूलाई। म चाहिँ मेरो गुरु तेजबहादुर केसी, अमरप्रिय गुरुङ, लोकबहादुर छेत्री। म सानै छँदाखेरि लोकबहादुर छेत्री दाजुको चाहिँ गीतहरू गुनगुनाउँथेँ। जस्तो गीत आमा रुँदै गाउँ बेसी मेलैमा, छमछम नाचिदेऊ निहुरेर। नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा एउटा छुट्टै ट्रेन्ड, धेरै साथीहरू सफल पनि हुनुभएको छ। जुन एउटा लोकगीतमा लोकगीत हो कि यो आधुनिक गीत हो, त्यस्तो खालको एउटा ट्रेन्ड चल्दै गर्दा पछिल्लो समयमा एउटा राजन गुरुङ ले म आफूलाई त्यस्तो लाग्छ, म गीत सङ्गीतमा एउटा जुवा खेलेर जुवाई खेलेको जस्तो एउटा मौलिक गीतलाई जुन गीतहरू यति कालजयी छन् अझै पनि हामी सुन्छौँ, त्यो गुरुहरूको चाहिँ धारमा बग्ने प्रयास आजसम्म पनि गरेको छु र भोलि पनि गर्नेछु। मौलिकतालाई जुन यहाँसम्म आज हरेक एउटा चाहिँ जो कि धेरै गीत गाएर चर्चामा आउनुभएका साथीहरू पनि जो मौलिकतालाई बिर्सेर मौलिकतालाई टेकेर राइज भएका कलाकारहरू छुट्टै ट्रेन्डमा हिँडेका साथीहरू पनि आज फेरि मौलिकतामै फर्किनु भएको छ, त्यही नै खुसी लाग्छ।
हजुर।
मौलिकता भनेको यस्तो चिज हो जहाँ कि एउटा डाँडा पाखा भिर पाखा त्यस्तामा गुन्जिने ती गुनगुनाउने ती चिजहरूलाई हामीले गीत मार्फत चाहिँ ल्याउने प्रयास मात्रै गर्ने हो। तर अहिले पछिल्लो समयमा ब्याटल, यो चाहिँ मैले ब्याटलमा अहिले ब्याटलको कुरा गर्नुभयो।
हजुर।
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि म केन्द्रीय सदस्य, यति बेला केन्द्रीय सदस्य पनि छु।
हजुर।
केन्द्रीय सदस्य हुँदै गर्दा मैले आफ्नो टिममा मैले चाहिँ केन्द्रमा चाहिँ यो ब्याटल गीत आइसके पश्चात प्रकाश सपुत र हाम्रो चाहिँ के अरे अर्को
प्रीतियाले।
प्रीति
प्रीति आलेको यो गीत आउने बित्तिकै मैले अध्यक्षज्यूलाई चाहिँ मैले के एउटा चाहिँ यो गीत यस्तो पनि गीत हुन्छ, यो गीतलाई यो तुरुन्तै यसलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्ने एउटा आवाज निकाल्ने मान्छे पनि एउटा राजन गुरुङ हो।
प्रीतियाले।
र मैले मौलिकतालाई चाहिँ कहिले पनि बिर्सने छैन र भोलिको दिनमा पनि आज एउटा उही खोलीमा पानी भन्दा आकाशैमाथि जहाजै उड्यो भुइँ डाक्यो है माया छायाले, त्यति बेला एक खालको चाहिँ जुवै खेलेको आजभन्दा 5-6 वर्ष अगाडिको गीत हो यो। पछिल्लो समयमा आएर उही खोलीमा पानी गरेँ, जसको सङ्गीत बसन्त थापालाई पनि सम्झन चाहन्छु। जिन्दगीमा पहिलोचोटि एउटा जसले एउटा शब्द कोर्नुभयो गीतकार केशव पौडेल, म्युजिक एरेन्जर आशिष अविरललाई पनि सम्झन चाहन्छु, जुन पहिलो करोड क्लब, अहिले करोड क्लब सेलिब्रेसन जस्तो अहिले लालुमाईको गायक यहीँ हुनुहुन्छ सन्दीप नेउपाने, असाध्यै चाहिँ मनपर्ने साथी विजय जङ थापा हुनुहुन्छ।
छोटो सुनौँ न यो गीतलाई। हजुर। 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 हजुर।
बहिनी अब चाहिँ नि मेरो एकदमै मनको बहिनी, प्यारी बहिनी, आज यसरी चाहिँ एकै भोलिको दिनमा 10 तारिक अब एउटै उसमा चाहिँ पर्फर्म गर्ने एउटा मौका मिलेको छ। विजय जङ थापा मेरो बच्चा एउटा पुरानो साथी पनि हुनुहुन्छ उहाँ। एउटा चाहिँ नि गीत सङ्गीतलाई एउटा आर्थिक हिसाबले पनि हरेक कुराले अहिले नेपाल छोडेर उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। मेरो जिग्री साथी जिग्री पनि हुनुहुन्छ। अब उही खोलीमा पानी यति धेरै मन पराइदिनु भयो। आज उही खोलीमा पानीपछि सालको पात टपरी आयो, लालुमाई होइन, यो एकदमै खुसी लाग्छ।
हजुर।
मैले गरेको, मैले धेरै कलाकारहरू हुनुहुन्छ अहिले, यसले यो पछिल्लो समयमा धेरै कुराहरू फिल्टर भएर पनि आएको छ, किनभने धेरै कलाकारहरू, यति धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा जो एउटा चाहिँ आफ्नो दैनिक रोजी घरमा बेलुकाको समयमा चाहिँ जीविकोपार्जन गरिरहेको छ। उनीहरूको हक हितको निमित्त उनीहरूले अब कहिले ठाउँ प्लेटफर्म कहिले पाउने, धेरै कुराहरू विकृति पनि धेरै छ लोकगीतमा। अब चाहिँ त्यसलाई चाहिँ एउटा निराकरण गर्नुपर्छ, एउटा एक खालको सिन्डिकेट त्यो पनि हामीले तयार गर्दैछौँ, तय गर्दैछौँ। अब सल्लाह सबै पक्कै पनि यसले चाहिँ भोलिको दिनमा मौलिकता भनेको कहिले पनि चाहिँ त्यो कहिले पनि मर्दैन जस्तो मलाई लाग्छ।
हाम्रो पहिचान नै हो जस्तो लाग्छ मौलिकता भनेको होइन।
हजुर, पहिचानै मौलिकता हो। आज अहिले
एउटा गीत सुनौँ न दाइ अहिले चाहिँ होइन, कुरा गर्दै जाँदा चाहिँ हजुरको मलाई एउटा फर्स्ट एल्बम याद छ यो पारी शीतल बनैमा होइन, पिरती लगाउने ढोको मनैमा भन्ने यो गीत सुनौँ न दाइ।
हजुर ओ एकदमै मेरो पहिलो गीत, यो गीतको मलाई राजन गुरुङ भनेर चिनाउने गीत नै यही गीत थियो।
हजुर।
यो गीतको गीतकार दिपेन्द्र ठकुरी, सरी दीपक खड्का, त्यसपछि यसको चाहिँ मेलोडी दिपेन्द्र ठकुरी हुनुहुन्थ्यो।
हजुर।
एक टुक्का सुनाउन चाहन्छु। यो जुनीमा तडपिँदै बसौँ भो अर्को जुनी भेट हुने कसम भो पारी शीतल बनैमा पिराती लगाउने धोको रह्यो मनैमा, तडपिँदै बसौँ भो अर्को जुनी भेट हुने कसम भो पारी शीतल बनैमा, पिराती लगाउने धोको रह्यो मनैमा। Thank you.
यो मनैमै छ कि पिरती लागिसकेको छ, बसिसकेको छ,
पिरती बसिसकेको छ।
ढोको पुरा भइसक्यो भनेपछि यो शीतल बनैमै बनै भएको हो कि कस्तो हो?
हजुर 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 हजुर। शीतल बनाइमा यो गीत पहिला अरू कसै एउटा सञ्जय गुरुङले गाइसकेको रहेछ।
ए हजुर हजुर।
त्यसपछि म काठमाडौँ आइसकेपछि दीपक खड्काजी र मेरो चाहिँ घर सँगसँगै नवलपरासी, अनि ल एउटा गीत गर्नु पऱ्यो। अब त्यति बेला एउटा गीत एउटा सौखिनको रूपमा मात्रै लिन्थेँ मैले गीतलाई चाहिँ। आज आएर अब चाहिँ गीत मन पराइदिनु भयो दर्शक श्रोताहरूले, अलिकति व्यावसायिकतिर पनि ढल्केको जस्तो भएको छ।
हजुर, अफकोर्स धेरैजनाले मन पराउनु भएको छ हाम्रो राजनजीलाई र सँगसँगै हाम्रो सन्दीपजीलाई पनि अहिले पछिल्लो समयमा चाहिँ यो लालुमै गीत सँगसँगै होइन, अब चाहिँ चर्चामा सँगसँगै अब हरेकको घरमा अहिले रेडियोमा हामी यो चाहिँ सुन्न सक्छौँ होइन।
हजुर
हजुर,
कस्तो लाग्छ अहिले धेरैजनाले चिनिसकेपछिको अवस्था र पहिला चाहिँ गीत गाइरहँदाखेरि अब कहिले चाहिँ मेरो पालो आउँछ होला त है, कहिले चाहिँ मैले अब ब्रेक थ्रु भनौँ न एउटा गर्ने होला भन्दाखेरिको यो एउटा अनुभवलाई सेयर गर्नु पर्दाखेरि कस्तो फिल गरिराख्नु भएको छ अहिले?
त्यो एकदमै तपाईँले एकदम राइट कुरा उठाइदिनु भएको छ मेरो लागि है। मेरो लागि चाहिँ यो टर्निङ पोइन्ट थियो, किनभने मैले यो गीत गर्दाखेरि चाहिँ मेरो यो फर्स्ट एन्ड लास्ट भनेर मैले काम गरेको हो।
Turning point of course.
किनभने मैले 15-16 वर्ष त निरन्तर लागेँ फिल्डमा। विजयजीलाई थाहा छ, राजनजीलाई पनि थाहा छ, सबै बहिनीलाई पनि थाहा छ।
हजुर।
निरन्तर लागिरहेको छु। लाग्ने क्रममै 2069 सालमा मैले एउटा गीत गरेको थिएँ, दिल मेरो चोरी लगेको पुलिसवालाले। त्यो गीत ठिकै चलेकै थियो भन्नुपर्छ, तर गीत चल्यो म चलेन।
दुर्भाग्य घटना भन्नुपर्छ।
हजुर।
अनि त्यस पछाडि पनि धेरै गीतहरू गरेँ। अब तपाईँको 15-16 वर्षको अन्तरालमा मैले कति पैसा सकेँ होला त्यो मलाई मात्र थाहा छ, किनभने गीत गर्दा पक्कै पनि पैसा लाग्छ।
एकदमै।
अब त्यसै क्रममा लास्टमा चाहिँ मैले अब के सोचेँ भने अब यो फर्स्ट एन्ड लास्ट मैले काम गर्छु, त्यस पछाडि चाहिँ म बरु यो गीतबाट सन्यास लिन्छु भनिसके पछाडि अब मैले सम्झन चाहेँ शिव हमालजी, उहाँकै शब्द सङ्गीतमा रहेको गीत हो र प्रकाश भट्ट सरले डाइरेक्सन गर्नुभएको छ।
हजुर।
र त्यो गीत त बन्यो, विष्णु माझीले गाउनु भएको छ। गीत बनिसके पछाडि अब भिडियो कस्तो गर्ने भन्ने सन्दर्भमा मैले भिडियोको लागि चाहिँ गुरु राजनजीलाई मान्छु, किनभने अलिकति बजेट लगाएर अलिकति भिडियो राम्रो गर्नुपर्छ है, गीत मात्रै गाएर हुँदैन, तर यो भिडियो मार्फत पनि एउटा दृश्य अवलोकन गर्दा पनि राम्रो बनोस् भन्ने उद्देश्य राख्ने मैले राजनजीलाई मानेँ। र उहाँको उइखलीमा पानी भिडियो मलाई साह्रै मन परेको थियो र धेरै गीतहरू उहाँले घान्द्रुकमा गएर धेरै टाढा गएर पनि खिच्नु भएको छ धेरै बजेटमा।
हजुर।
र त्यही फलो गरेर मैले पनि अब चाहिँ भिडियो, मैले गीत त बन्यो, गीत त राम्रो बनेको छ र अब यसलाई चाहिँ भिडियो कसरी गर्ने त भन्ने सन्दर्भमा उहाँकै फलो गरेर अब गीत चाहिँ राम्रो गर्नुपर्छ है भनेर मैले एउटा गीतमा ढाकाको ड्रेसहरू हामीले युज गरेका छौँ। त्यो भनेको मौलिकता हो, किनभने हाम्रा हजुरआमा आमाहरूले लाउनुहुन्थ्यो होला पहिले, अहिले त्यही पनि छोडिसक्नु भएको थियो। तर त्यो भिडियोमा हामीले त्यो मेरै कन्सेप्ट सेयर गरेर प्रकाश भट्ट सर, शिव सर सबै बसेर ढाकाको युज गरौँ, किनभने एउटा पुरानो कल्चरल ड्रेस पनि हो भनेर त्यसरी भिडियो गरियो।
हजुर।
भिडियो गर्दा पनि अब सबै चलेकै आर्टिस्ट राख्नुपर्छ भन्ने मैले कहिले पनि मानेन, किनभने म आफ्नो गीतमा आफै खेल्नुपर्छ, यदि ममा क्यापेसिटी एबिलिटी छ भने, छैन भने त त्यो सकिहाल्यो, होइन भने एउटा नयाँ अनुहारले गर्दा पनि राम्रो हुन्छ भनेर सृष्टि खड्का त्यति चल्नु भएको नायिका पनि होइन, मोडल पनि होइन मेरो विचारमा है।
सक्यो। हजुर।
तर यही गीतमा अब उहाँको एउटा मैले भिडियो हेरेको थिएँ, हिन्दी गीतमा खेल्नु भएको रहेछ, जी म्युजिकबाट आइरहेको थियो। त्यो गीत मलाई देखाइसके पछाडि मलाई साह्रै मन पर्यो, ठिक छ नयाँले पनि काम गरेपछि राम्रो हुन्छ नि त भनेर त्यसरी भिडियो गरेर बनाइयो। बनाइसकेपछि गीत चल्यो, चलिसके पछाडि पहिलेको सन्दीप र अहिलेको सन्दीपमा त धेरै भिन्नता छ। मेबी मलाई लाग्छ यो लालमाई नचलेको भए म मेरो आदरणीय दाजु वीरेन्द्र दीप मल्लको नजरमा पनि पर्थेन होला र सिडनीमा यो अस्ट्रेलियामा आउने पनि थिएन होला।
पूर्ण विराम हुन्थ्यो।
यो सबै then चलिसकेपछि भएको हो, किनभने अत्यन्तै हर्षित खुसी पनि छु यो मानेमा कि सन्दीप न्यौपानेको हाइट त अहिले बढेको छ नि त, मेरो हाइट सानो भए पनि गीत सङ्गीतले हाइट बढाइदिएको छ, ध्रुव सत्य।
कति इन्च बढ्यो?
मलाई लाग्छ म 5 फुट 4 इन्चको मान्छे, मलाई 10 फुट भए जस्तो मलाई महसुस भइरहेछ।
कति इन्च बढ्यो? हजुर।
यो सबै यो हाइट बढ्नु भनेको आदरणीय दर्शक श्रोताहरूको मनमा बसेर मायाले गर्दा हो जस्तो मलाई लाग्छ।
माया।
र मलाई अझै माया पुगेको त छैन दर्शक श्रोताहरूको। भोलि म सिडनीमा आइसकेको छु र मसँगै एकदम बहुचर्चित लोकप्रिय अत्यन्तै मिठो स्वरका धनी, मलाई उहाँको स्वर साह्रै मनपर्छ, राजनजी, चन्दा बहिनी, खान्न म त पिँडालु कुका लगायत थुप्रै तिजका गीतहरू छन्। र भोलि साँझ चाहिँ पक्कै पनि दर्शक श्रोताहरू मराना समथिङ कहाँ हो त्यो उहाँले भनिसक्नु, त्यो स्थानमा आउनुहुनेछ।
अडिटोरियम, हजुर, हर्सफिल्डमा।
हामीहरूले एकदमै भरपुर मनोरञ्जन दिनेछौँ र विजयजीको खतरा कमेडी डान्स पनि हुनेछ।
अफकोर्स, भोलिको प्रोग्राममा हामी यो सबै चिजहरू पाउनेछ। अब कुराकानीकै क्रममा फेरि म चन्दाजीतिरै लागेँ होइन कि 2 वर्ष अगाडि पनि उहाँ चाहिँ सिडनी आइसक्नु भएको थियो, लास्ट इयर चाहिँ आउनु भएन, किन होला कुन्नी, बिहा भएको कारणले पो हो कि होइन, अथवा के थियो तपाईँको वैवाहिक सम्बन्धमा गाँसिनु भयो लगभग 1 वर्षभन्दा बढी ढिलै भए पनि शुभकामना, फेस टु फेस शुभ बधाई फेस टु फेस दिन।
एक वर्ष, एक वर्ष ठ्याक्कै भयो पोहोर असारमा भएको बिहे चाहिँ।
हजुर, धेरैजनाको मन दुख्यो, मन टुक्रियो होला।
र पोहोर चाहिँ टुक्रियो होला। अब यस्तो हो, मन पराउने त धेरै नै हुन्छन् होइन, अब जीवन काट्ने एउटैसँग रहेछ।
कतिको गाह्रो हुन्थ्यो त्यो समयमा अब देश विदेशतिर अब दोहोरी गीतको लागि?
खोइ गाह्रै भएको छैन मलाई त, झन् म बिहे गरिसकेपछि चाहिँ अझै बढी।
होइन, बिहे गर्न अगाडिको समयमा अब कतिजनाले चन्दाजीको पर्फर्मेन्स हेर्दाखेरि होइन ओहो भनेर अब फ्यान्सहरूको लहर लाग्थ्यो होला, कतिले कलै गर्थ्यो, नम्बर माग्थ्यो होला।
ए होइन त्यो त लाग्थ्यो, बाहिर नेपालमै लाग्थ्यो होइन। अब त्यही त हो नि, राम्रोसँग फ्यानले त्यस्तो पछि लाग्नुभयो मन पराउनु भयो भन्दा नेगेटिभ रूपमा हेर्ने कुरा होइन, मन पराउन जसलाई पनि पाइहालिन्छ होइन।
हजुर।
राम्रो तरिकाले भन्थेँ मैले होइन। अब भाग्यमा जे छ, म चाहिँ भाग्यमा एकदम विश्वास गर्ने मान्छे, भाग्यमा जे छ त्यही हुने हो भन्ने होइन। अनि राम्रो तरिकाले हामी साथी हौँ त्यस्तै भन्थेँ। अब बिहे गरेपछि नि त्यस्तो त अब मलाई चाहिँ बिहेपछि एकदम बढी सपोर्ट भएको छ, राम्रो भएको छ होइन।
अनि
अब छोडिदियो यसरी कहाँ देश विदेश गएर गीत गाएर हिँड्ने त भन्नुहुन्न नि।
होइन, झन् गर्नुपर्छ, झन् चाहिँ के अरे गीत गाउनुपर्छ, झन् अगाडि बढ्नुपर्छ भन्नुभएको छ होइन।
चन्दाजीको बारेमा मलाई थाहा छ, चन्दाजीको बुढा यस्तो हुनुहुन्छ मेरो ज्वाइँ साहब ह्यान्डसम भन्नुहुन्छ भने सायद यो अस्ट्रेलियामा छैन होला त्यति ह्यान्डसम, त्यति राम्रो
हजुर।
होइन होइन,
हुनुहुन्छ। र चन्दाजीलाई सपोर्टको रूपमा
छानी छानी बिहा गर्नुभएको छ।
सेकेन्डमा भन्नु होला, फर्स्टमै हो प्लिज, होइन त्यो नभन्नु होला प्लिज।
सेकेन्ड
ह्यान्डसम सेकेन्ड दाइ
विजयजी त छेउमा पनि लाग्दैन।
छेउमा पनि लाग्दैन,
होइन होइन
दाइसँग
बेइज्जत भयो विजयजी, यो भएन, छेउमा पनि
विजय
भएन होइन, सेकेन्डमा भन नि त मलाई।
लाग्दैन।
होइन होइन, यस्तो विजयजी, एउटा रूप रङ मात्रै हेरेर हुँदैन।
हजुर।
हुँदैन।
होइन, मैले त मनै हेरेको।
मैले पनि चिनेको छु मेरो ज्वाइँ साहबलाई।
हजुर।
ज्वाइँ साहब एकदमै स्मार्ट हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। त्यसले पनि मलाई, मैले जहिले पनि भन्छु बहिनीलाई, तिमी यार आफ्नो मात्रै तारिफ नगर न, ज्वाइँको पनि तारिफ गर न भन्छु कि। ज्वाइँ चाहिँ एकदमै स्मार्ट हुनुहुन्छ,
होइन, गर्ने गरेको
एकदमै राम्रो हुनुहुन्छ, किनभने त्यतिको त हामीले पनि गर्दैनौँ।
व्यवहारिक हुनुहुन्छ।
होइन, हामीले बुझेर बिहे गरेको पनि होइन, मागी बिहे हो होइन,
उहाँलाई जस्तो चन्दा बहिनीलाई
हजुर।
केही बुझेरै गरेको।
जस्तो लभ म्यारेज त होइन नि, एरेन्ज म्यारेजमा पनि उहाँलाई तिमी सुत म खाना बनाउँछु अथवा तिमी प्रोग्राममा जाऊ म खाना बनाउँछु घर काम हेर्छु भने त बिरलै मात्रामा पाइन्छ।
ए भनेपछि त्यो सेक्टरबाट राम्रो
त्यसकारण ज्वाइँ साहब साह्रै राम्रो हुनुहुन्छ।
त्यो
होइन होइन
मैले भन्नु हजुर। ओके, त्यो बनावट म टेन्सन भइसक्यो नि मलाई।
बनावट ल मैले मोबाइलमा फोटो देखा
म पनि धेरै कुरा सोचिसकेको थिएँ, तर जस्तो जे भए पनि उहाँहरूको कुरा सुनिसकेपछि
होइन होइन होइन, समग्र रूपमा सबै रूपमा पनि बिहेमा पनि साह्रै क्युट हुनुहुन्छ।
एमसिटीबाट चाहिँ एमसिटीमा चाहिँ उहाँहरूको हिरो
अहिलेको लागि चाहिँ होइन, अब पछि भोलिको दिनमा त के थाहा होइन के
एमसिटीमा हो एकदम राम्रो बुढा, मस्काउने चम्काउने चल्काउने।
होइन।
मलाई कस्तो फिल भइरहेछ भने हाम्रो सन्दीपजीलाई सँगसँगै हाम्रो राजनजीलाई चाहिँ बढी विश्वास छ, ज्वाइँ साहब चाहिँ अझ एकदमै राम्रो हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म त ठिकै छ, भोलि पर्सि देखा जाएगा।
हो त्यही हो, अहिलेसम्म राम्रो ममा पनि हुन्छ।
होइन, त्यो कुरा त चन्दा बहिनीमा पनि डिपेन्ड हुन्छ नि त, कसरी लाने भन्ने कुरा दुवै पक्षको कुरा हो। तर मेरो चाहिँ मेरो कन्सेप्टमा ज्वाइँ साहबबाट चाहिँ धोका हुँदैन, उहाँबाट भए के जानौँ।
एकदमै राम्रो हुँदैन।
होइन
त्यो त अब यो हात हेरेर नभएको होला, ये ढाड काटिया, अगर ये किसी पे पड़ता है ना आदमी ओढ़ता नहीं और जाता है। तर मोस्टली चाहिँ गायकहरूभन्दा बिचरा त्यो हामी जस्तो मोडलहरू जुन लोकदोहोरीमा लागेर त्यत्रो साल हामीले दिएको यताउति सबैजना बाहिरिएको छन्, सबै विदेशतिर लागेको छन्।
हजुर।
किन भन्दाखेरि यो सब लोकदोहोरी क्षेत्रभित्रकै मान्छेहरूले गर्दाखेरि हो, बुझ्नुभयो नि।
हजुर।
हामी आएर यहाँनिर दुःख गर्नुको कारण यहाँनिर आएर कसलाई चाहिँ एउटा कलाकार त्यत्रो नाम बनाउनलाई ल म कलाकार बन्छु भनेर हिँडेर 20-25 वर्ष लागेको मान्छे, 15-20 वर्ष खाइ नखाइ हिँडेको मान्छे कसलाई आएर चाहिँ आफ्नो नाम त्यागेर चाहिँ यहाँ विदेशमा आएर भाँडा मोल्नु कसलाई मनपर्छ?
एक्ज्याक्टली।
यो मेरो मात्र मैले गुनासो पोखेको होइन, धेरै जसो मोडल हाम्रो जुन लोकदोहोरीमा धेरै कलाकार भनौँ चाहे नायक भनौँ होइन, चलचित्रका नायकहरू भनौँ चाहे हाम्रो, अब म त दोहोरी कलाकार हुँ, मलाई चलचित्रसँग उहाँहरू कलाकार हुनुहुन्छ, त्योभन्दा सेक्टर बाहिर हामी दोहोरी कलाकारहरूमा पनि सबैजना धेरैजसो सब बाहिर गइसक्यो मोडलहरू होइन, जुन चाहिँ खेल्नुहुन्थ्यो जस्तै पार्वती राई भनौँ, बब्बु थापा भनौँ, अब मै भनौँ एउटा
धेरै कलाकारहरू बाहिरिनु भएको छ। हजुर।
शङ्कर।
होइन, शङ्करजी त अब उहाँ चाहिँ आउने जाने क्रममा हुनुहुन्छ होइन, अमेरिकामा अब उनीहरू यताउति हुनुहुन्छ। अब कोही कोही बेला चाहिँ एकदमै चित्त दुखेर आउँछ कि, किनभने त्यत्रो वर्ष दियो पाइयो केही पनि होइन। अहिले ट्रेन यस्तो चल्यो कि सबैजना हामीले त्यो डाहा गरेको होइन होइन, यति त एउटा कुरा कस्तो हो भने त्यो गायकहरू जुन नाच्छन् जो जेसुकै हुन्छन् तिनीहरूभन्दा दक्ष त हामी नाच्न सक्छौँ, च्यालेन्ज दिएर गर्छौँ नि, त्यो एउटा कुरा त तिनीहरूभन्दा राम्रो एक्सप्रेसन त हामी दिन सक्छौँ नि, हामीलाई पनि खाने बाटो दियाउ न।
त्यो कुरा विजयजीले राजन र मलाई भने त होइन।
म सबै
होइन, अब यही कुरालाई मैले थोरै जोड्न चाहन्छु। अब उही खोलीमा पानीमा बसन्तजी र म नाचेको छु, जो कि हामी दुई भाइ हामी पूजा आजाभन्दा अन्त कहीँ नाचेकै छैन होइन।
हजुर।
अब एउटा कुरा अनुशासित, पहिलो कुरा चाहिँ नि हरेक क्षेत्रमा अनुशासित पहिलो कुरा। अब अनुशासितमै छैन भने ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। एउटा कुरा तपाईँको चाहिँ कलाकार पनि धेरै भयो।
निरन्तरता पनि भयो। हजुर।
अब कलाकारहरूको अहिले नेपालमा तपाईँको चाहिँ नि हिजो पप आधुनिक गाउने सिङ्गरहरूले लोकदोहोरीको चाहिँ लोके भनेर हेप्थे।
अहिले त्यो अवस्था छैन।
छैन।
तपाईँको धेरै विकास भइसकेको छ। एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पनि छ, तर त्यहाँभित्र भएका जसले चाहिँ नि एउटा कलाकारको प्रतिनिधित्व गरेर एउटा नेता भएर त्यो संस्थामा भएका ती मान्छेहरू आफै एउटा चाहिँ भाइटल पोस्टमा रहेर नेपालको विभिन्न ठाउँहरूमा मेला महोत्सव ठेक्कापट्टा गर्ने गरेको छ।
हजुर। हजुर।
पहिलो कुरा यसले धेरै कुराहरू चाहिँ कलाकारलाई त्यही कलाकारको हक हितको निमित्त संस्थाको नेता भएर बसेको छ,
हो।
बसेको छ।
तर त्यही कलाकार भोलिको प्रोग्राम पोखरामा चाहिँ पोखरा महोत्सवमा चाहिँ नि तपाईँको चाहिँ सन्दीप लामिछानेको चाहिँ त्यहाँको चाहिँ अडियन्सहरू, त्यहाँको चाहिँ दर्शक श्रोताहरूले सन्दीप लामिछानेको माग भयो,
न्यौपाने।
न्यौपाने।
अल हबिब
न्यौपानेको चाहिँ माग छ त्यहाँ पोखरामा।
हजुर हजुर।
तर हाम्रो ठेकदार साहबहरू, हाम्रो नेताजीहरूले कहाँ हुन्छ नि त्यहाँ सन्दीपभन्दा त अर्को छ भनेर अर्को उहाँको नाम काटेर अर्कोलाई चाहिँ
एकदम सही कुरा उठाउनु भयो
यो किसिमको
चाहिँ त्यस्तो एउटा
नेपालमा अहिले भइरहेकै त्यही छ।
भएको थियो विकृति एकदमै।
विकृति, त्यो खालको विकृतिहरू छ। त्यसले पनि एउटा चाहिँ होइन, मैले अब मेरो लडाइँ भनेको म आफू संस्थामा म कहिले जहिले पनि म चाहिँ एकदम निस्वार्थ, म संस्थामा छु, निस्वार्थ भाइ बहिनीहरूको हक हितको निमित्त म जहिले पनि लडिरहेको हुन्छु, म जहिले पनि एउटै आवाज उठाइरहेको हुन्छु।
हामी म पनि
हजुर।
एउटा त्यही कलाकार भाइ बहिनीहरूलाई अहिले तपाईँको चाहिँ काठमाडौँमा हजुरको 300 भन्दा बढी दोहोरी साँझहरू छ।
हजुर।
300 दोहोरी साँझमा एउटा दोहोरी साँझमा चाहिँ कतिजना 20देखि 30 जनासम्म हुन्छ होइन बहिनी, 32-33 जनासम्म पनि कलाकारहरू आफ्नो जीविकोपार्जन गरिरहेको छ भने त्यो रेस्टुरेन्टमा काम गर्ने बहिनी अथवा भाइको नाम कहीँ प्रोग्राममा चाहिँ काटिदिँदाखेरि कति चाहिँ नि मार पर्छ।
30 जना, 32, 33 जना हो नि।
यस्ता धेरै विकृतिहरू छन्।
धेरै कुराहरू, धेरै
धेरै विकृतिहरू
त्यसले गर्दा पनि मान्छे
विकृतिहरू छ, चलखेलहरू भनौँ यसलाई चाहिँ,
कहिले काहीँ त
चलखेलहरू भएको छ। अहिले विजयजीले उठाउनु भयो त्यो कुरा डेफिनेटली हो, त्यो चाहिँ एकदम मान्छे एउटा चाहिँ नि जीविकोपार्जन गर्नलाई सधैँ अब चाहिँ नि महँगो ठाउँ छ काठमाडौँ जस्तो ठाउँ होइन, चल्न पर्यो होइन।
चलखेलहरू छ।
अब आर्थिक हिसाबको
हाम्रो त कस्तो भने कलाकारले नै कलाकारलाई नै मारिरहेको छ कि
मार्ने
एकले
एउटा
मारिरहेको अवस्था
अर्काको खुट्टा
एउटा एक अर्का
एकले अर्का
तान्ने काम भयो।
एकले अर्का
एकदमै
भन्नाले हामीले कसैको डाहा गरेको होइन यार, गायक हो त गायक हो होइन, गायक हो गायक भन्नुहोस् त।
हो,
हामीलाई पनि त्यो उनीहरूले त चारैतिरबाट प्रोग्रामबाट गर्छ, यताउति गर्छन्, चारैतिर जान्छ, तर जुन डान्स गर्ने हुन्छ उहाँलाई धेरै प्रोग्रामतिर लाने रिस्क यताउति गर्ने कुनै पनि ठाउँमा आउँदैन,
पाइँदैन नि।
त्यो प्लेटफर्म दिया छैन।
कम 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 हुन्छ होइन, एकदम कम हुन्छ हाम्रो।
र एउटा गीत सफल हुनको लागि गायकदेखि लिएर यति धेरैजनाको हात हुन्छ त्यसमा, एउटा
त्यो पनि मलाई के लाग्छ भने
एकदमै।
होइन भूमिका हुन्छ जे सबैजनाले त्यो जुन एउटा मौका चाहिँ पाउनुपर्छ
एकदम हो नि।
हो
मौका भन्दा नि होइन, अगाडि बढ्नु भन्दा नि कस्तो भने सबैको आफ्नो प्लेटफर्म छ, गाउने गाइरहनु होइन, उहाँहरूको गीत अब पहिला हामीले गर्दाखेरि हामीले जीविका चलाउन सकिरहेको थियौँ होइन, हामीले
अगाडि बढ्नको लागि। हजुर।
हो
जीविका चलाउन सकिरहेको थियौँ कि हामीले गीत गरेर पनि हामी बाँचिरहेको थियौँ। बिचमा सबै अरे जान्छौ त नाच न, चारवटा स्टेप गरेर डान्सर होइन्छ, न फेसको एक्सप्रेसन छ न केही छ, कि भिडौँ त बाटोमा भिडौँ दुईजना नाचौँ, तँसित म गाउन सक्दिनँ तर तँसित म नाच्न सक्छु नि त, तँलाई मैले गायकमा जित्न सक्दिनँ, किन ऊ गायक हो, उसलाई त्यसमा चिनेको छ, उसले गाउन सक्छ। नाच्नेमा हामी जे गर्नेमा हामी छौँ नि त, कि आउन त भिडौँ हामीले भन्ने होइन, डान्स गरेर होइन, आवेशमा भन्दा नि धेरै कुराहरूले चित्त दुखाएर नै
अनि भिड्ने काम छोडिदिनु अहिले, आवेशमा नआउनुहोस् हजुर, आवेशमा नआउनुहोस्, हामी बुझ्न सक्छौँ।
हो
एउटा हेर्नुहोस् नेपालको कलाकारहरूमध्ये अब पार्वती राई भनौँ, बिचरा अमेरिकामा छ भन्नुहोस्, म सिडनीमा छु भन्नु, बब्बु थापा अमेरिकामा छ, सबै हामीले त्यो ठाउँसम्म पुग्नलाई कति मेहनत गरेको छौँ भन्ने कुरो तिनीहरूले बुझेको छैन कि होइन, त्यो बुझेको छैन।
हजुर। मेहनत गर्छ।
उनीहरूले कस्तो भने आफै खाउँ जल्दै, आफै खाउँ आफै बनाउँ आफ्नै तरिकाले। हाम्रो तिनीहरूले 90% त उनीहरूको छ नि, प्रोग्राम पाउने उनीहरू हो, गीतको एल्बमबाट रोयल्टी लिने उनीहरू हो, न हामीले रोयल्टी पाउँछौँ न केही पाउँछौँ हामी जो नाच्ने सबै छ त यार। 5% त हाम्रो 95मा 5% त हाम्रो हो नि त नि, तिनीहरूभन्दा बेटर हामीले गर्नु सक्छ नि, त्यो 5% पनि उनीहरूले निलिदियो कि। अनि हाम्रो बाँच्ने आधार के भयो? परिवार हाम्रो पनि छ।
छ।
त्यो दुःख उनीहरूले बुझेन, उनीहरूले भन्दा नि कि हामी नाच्यो भने झन् धेरै चाहिँ भ्यू बढ्छ, यताउति बढ्छ यताउति। जुन बेला तिनीहरू गाउँथ्यो नि त्यतिखेर हामी नाच्थ्यौँ, हाम्रो नाच हेरेर तिनीहरूको पनि गीत चल्थ्यो, सिधै कुरा भन्नुपर्दाखेरि
कुनै पनि एउटा गीत चल्नको लागि यो किसिमको मनोरञ्जन हुनुपर्छ।
मन
गीत मात्र सुन्यो भन्दा हेर्दा भिडियो राम्रो भयो, अब नाच्ने कलाकार राम्ररी नाचिरहेको छ, एक्सप्रेसन राम्रो भयो भने गीतमा अझ सुनमा सुगन्ध थपिन्छ होइन?
होइन, त्यो कुराहरू कस्तो हुन्छ भने अनि धेरै कुराहरूमा चित्त दुखाइ छ कि अनि लोकदोहोरी प्रतिष्ठान भन्छ, लोकदोहोरी यस्तो भन्छ, गर्ने कसैले केही पनि होइन।
हो
त्यहाँनिर गएर उनीहरूलाई चिप्लो सिप्लो घस्यो भने उनीहरू हिट खुसी, उनीहरूको सबै कुरा चिनिन्छ यताउति।
खुसी।
हामीलाई त्यो आएन है, समस्याहरू त्यस्तो तरिकाले छ।
समस्या छ, समस्या छ। अब यो
अनि मनै मऱ्यो सबै कुराहरूमा। अनि त जिन्दगी फर्केर पनि जान्न त्यो फिल्डमा भन्ने कुरा सोच पनि आउँछ है। अब किनभने त्यो फिल्मले नै चिनायो विजय थापा, विजय थापा त्यसले चिनायो। अब मेरो घरमा पनि मेरो परिवार छ, मेरो बुढी आमा छ, मेरो बुढी बाउ छ। लगातार उनीहरूले पनि पहिला अर्कै काम गर भन्दाखेरि त यो ठाउँमा किन गर्छस्, त अर्कै काम गर भन्दाखेरि त्यतिखेर हाम्रो पारिश्रमिक 2000 पनि हुँदैन थियो। हेर्नुहोस्, हामी त्यो बेलादेखिको एउटा साग र भातको भरमा हामीले सुटिङ गर्थ्यौँ होइन। मेरो बाबा आमाले त नपढिकन चाहिँ त अर्को ठाउँमा जागिर, म मेरो साथीहरू हेर्नुहोस् अहिले कति ठुल्ठुलो जागिर छ, कोही इन्सपेक्टर छ, कोही ठुल्ठुलो मान्छेहरू छन् भएको छन्, कोही अब ठुल्ठुलो अफिसमा बिजनेस खोलेर बसेका छन्। जुन त्यो गर्ने पिरियडमा सबै हामीले त यही क्षेत्रलाई दियो नि त, यही क्षेत्रलाई दियो।
दियो। र त्यो अनुसारको रिटर्न।
अनि यही क्षेत्रलाई दियो कि हामीले यसलाई नै के गर्छु भनेर। तर बिचमा आएर चाहिँ के गर्नु पऱ्यो भने अहिले हामी सबै एकदमै कस्तो भयो भने एक्लै आफै गरौँ, आफै खाउँ, आफै मरौँ होइन, अरूलाई के स्वार्थी, क्या स्वार्थ भयो भन्यो भने नेपाली फिल्म क्षेत्रमा चाहिँ हिरोहरूभन्दा त पक्कै पनि डान्स डाइरेक्टर राम्रो नाच्छ नि भन्नुहोस् न, तर उनीहरूले त्यसको जग्गा त खोसेको छैन नि होइन।
स्वार्थी चाहिँ धेरै, स्वार्थ धेरै भयो होइन? छैन, छैन।
हिरोले हिरोको काम गरेको छ, गायकले गायकको काम गरेको छ, सबैले पाएको छ।
आफ्नो ठाउँमा।
अब हिजोको दिनमा भनौँ, सम्झना बुढाथोकीले भनौँ, चाहे गीता राईले भनौँ, चाहे होइन त्यो पुरानो जुन विधिको जुन लोकदोहोरी क्षेत्रमा इस्ट्याब्लिस गरेको त उनीहरूले हो नि त नि। उनीहरूले पैसा बढाउँदाखेरि चाहिँ दोहोरीकै क्षेत्रको मुखको मान्छेले त यत्रो बनाउने, हिरोनीलाई 60,000 रुपियाँ तिरेर नचाउँछ, 70,000
हो, हो,
1
तिरेर नचाउँछ, 1
हो।
लाखसम्म तिर्नु।
लाखसम्म तिरेर नचाउँछ। हिजोको तिनीहरूको चाहिँ योगदान कता गयो? सक्छस् भने लोकदोहोरीको कलाकारलाई दिएर नचा न त्यति, तिनीहरूले त्यति पारिश्रमिक मागेको छैन नि होइन, पारिश्रमिक त्यति मागेको छैन उनीहरूले।
सही हो।
यो म के हो म आफै बुझ्न सकिरहेको छु, रङ्गमञ्च हो कि के हो होइन।
सर्टेनली एकदम यो चिजहरू, यो विकृति भनौँ अथवा यो कारणले गर्दा धेरैजना विदेश पलायन भएको अवस्था छ।
विदेश पलायन भएको अवस्था भनेकै त्यहीँभित्रको मान्छेहरूले गर्दाखेरि नै हो
10-12 वर्ष एउटा यो यसो किसिमको अवस्था भएको कारणले गर्दाखेरि नै एउटा अब जीविकोपार्जन गर्ने, त्यहाँबाट एउटा सन्तुष्टि नभइसकेपछि अब चाहिँ मेरो लाग्दैन है यहाँ भनेर चाहिँ विदेशीको अवस्था छ।
भनेर। अब किनभने फ्यामिली छ,
यो एउटा चाहिँ एउटा एज अ होल नेपाली भनौँ यो लोक यो जुन क्षेत्रलाई नै एउटा घाटा चाहिँ घाटा हो यसको क्षेत्रमा।
यो लोक क्षेत्रमा मात्र हो होइन, यो लोकदोहोरी क्षेत्रमा मात्र हो, यो अरूमा छैन, यो लोकदोहोरी क्षेत्रमै हो।
अरूमा चाहिँ
बढी चाहिँ त्यसमा छ।
म त सबैलाई भन्छु कि होइन, हामी विदेश पलायन हुनुको कारण तिनीहरूले गर्दाखेरि नै हो। म त तोकेर भनिदिन्छु, तोकेरै भनिदिन्छु होइन, तिनीहरूले गर्दाखेरि नै हामी विदेश पलायन भएको, हामी यहाँ आएर दुःख गर्नु परेको र हाम्रो मान्यता नभएको कारण पनि म त्यही गायकहरूलाई नै भनिदिन्छु म सिधै।
हजुर, हजुर। होइन, तपाईँलाई डेफिनेटली सबैजनाले तपाईँ यहाँ आउनु भएको भएर आज हाम्रो यो जमघट भइरहेछ। सिडनीको सबैजना दर्शकले एउटा इन्टरटेनमेन्ट पाउने।
होइन, मेरो मन खुसी छैन नि त। एउटा कुरा कस्तो भने मैले यत्रो वर्षदेखि लागिरहेको थिएँ त्यो कलाकारमा, जसको मैले बाउ आमा भनिनँ, मैले आफ्नो फ्युचर भनिनँ मैले कि म यसलाई नै निरन्तरता गर्छु, यसै तरिकाले जान्छु, सबै कामहरू छोडेँ नि त।
हजुर। हो, अब आज हाम्रो कार्यक्रम जतिले पनि हेर्दै हुनुहुन्छ र उहाँको जुन एउटा कुरा अथवा एउटा असन्तुष्टि चाहिँ उहाँले राख्नु भएको छ, यो उहाँको भन्दा पनि उहाँले धेरैजनालाई रिप्रेजेन्ट गरेर चाहिँ आज आवाज उठाउनु भएको छ। सो सम्बन्धित निकायले चाहिँ यो विचार गर्नुपर्छ कि भन्ने चाहिँ म कुरा चाहिँ
आफू बाँच, आफू गर, तर अरूलाई पनि बचाऊ।
हो, हो।
हो, त्यही त।
आफू बाँच। तिमीहरू त गायकहरूदेखि लिएर सबैजना, तिमीहरू एउटा कुरा कस्तो भने उनीहरू 95%मा उनीहरू बजेटिङ हिसाबमा उनीहरू माथि नै हुन्छन्, रोयल्टीको हिसाबले हेरौँ चाहे गायक प्रोग्रामहरूको हिसाबले हेरौँ, सबैले ओभरअलमा हामी 5%मा 5 भनौँ न, 5% त कमसेकम त्यत्रो मोडलहरूले जीविका त्यही हो नि त नि, नाचेरै खाने हो नि त हामी त।
हो, हो, सबै ओभरअल सबै नै भन्दा हुन्छ। हजुर, हजुर। हो, हो।
हामीले बिकाउने भनेको त्यही एउटा नाच हो, 5%, त्यो 5% पनि देखिसकेन यिनीहरूले। अन्त नाच्नु आउँछ त नाच्नु ल, नाचौँ सँगै नाचौँ न त, नाचको डीको डान्स थाहा छैन, एउटा यो डान्स के हो भनेर सोध्यो भने तिनीहरूलाई त्यो डान्सको नाम थाहा छैन होला।
हजुर।
चारवटा स्टेप गरेर डान्सर भइन्छ।
ठिकै छ, अब यसलाई चाहिँ म यतै नै पूर्ण आवेशमा नआउनुहोस्,
होइन, मलाई आवेश आइसक्यो नि म।
होइन, त्यो भइरहेको पनि छ अहिले।
भोलि कार्यक्रम छ।
भइरहेको त्यहाँ भोलि गएर यो कुरामा सुध्रियो भने सबभन्दा पहिला सुरु गरेर विजय थापा अगाडि जान्छु।
होइन, यो सत्यता हो, म यसलाई एकदमै म एकदम खुसी छु विजयजीले आजको कार्यक्रममा खुलेर यो कुरा राख्नुभयो, जसले गर्दा धेरैजनाले एकदम सही कुरा गर्यो विजय भनेर आज हेर्नु।
अहिले त्यही राम्रो राम्रो गीतहरूको चाहिँ राम्रो एकदम चल्ने खालको गीत हो भने चाहिँ फिल्मको आर्टिस्ट ल्याएर नचाइदिने, अनि केही अलिकति सानो बजेटको सानो त्यो त्यस्तै टाइपको गीतमा मात्रै दोहोरीको कलाकार राख्ने। अब दाइले भनेको जस्तै भइरहेछ होइन।
प्रवृत्ति चाहिँ छ।
अब त्यो रश्मि पार्वती पछि रश्मि तामाङ आएको थियो, उसले अहिले एउटा भिडियो पाउँदैन।
रश्मिहरू, पूर्णिमा श्रेष्ठ,
पूर्णिमा कहाँ गयो थाहा छैन, हराइसक्यो होइन। अनि रश्मिले एउटा भिडियो पाएको छैन अहिले। अलिअलि पाएको भनेको अञ्जली, करिश्मा तिनीहरू छ, उनीहरूले पनि राम्रो भिडियो पाइरहेको छैन क्या अहिले। फिल्म क्षेत्रको ल्याएर राखिदिने। दोहोरीको ना दाइले हिजो नै भन्नुभएको थियो, दोहोरीको कलाकारहरू कोही फिल्म क्षेत्रमा लगेको छ त होइन? छैन नि त।
छैन, छैन।
त्यस्तो भइरहेछ क्या अहिले। दाइले एकदमै यो कुरा चाहिँ सबै हाम्रो कलाकारको फिल्डको मान्छेले सबैले बुझ्नै पर्ने छ क्या अब। हुनु पर्यो।
समस्याको चाँडोभन्दा चाँडो चाहिँ यो कसरी समाधान हुनु पर्यो, यो चाहिँ डेफिनेटली हुनु पर्यो जस्तो लाग्छ।
केही हुँदैन, केही हुँदैन।
कुराकानी गर्दै जाँदा माहौल अलिक तातियो यता चाहिँ भनौँ न, होइन?
आवेशमा आइसकेको थिएँ म अलिकति।
अब
धन्य विजयले
ए हाताहातै होला कि भन्ने जस्तो पनि भयो। एउटा दोहोरी सुन्न मन छ आज, हाम्रो लोक दोहोरी क्षेत्रका होइन हस्तीहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ, सो एउटा दोहोरी जाओस् न अब।
चल्न थाल्यो दुई ताल, आज पनि मुटु पनि चल्न थाल्यो दुई ताल।
आज पनि मुटु पनि चल्न थाल्यो दुई ताल,
ए भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल, ढाँटे भमरी झन्।
ढाँटे मरिजाउँ।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त विजय किन होला कसैको लाउँदैन।
तुरु लभ you darling.
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त एसिड नि किन होला कसैको लाउँदैन। तिम्रो जति माया त एबरै किन होला कसैको लाउँदैन। Thank you.
Okay, definitely यो गीत सुनिसकेपछि त भोलिको यो कार्यक्रममा हजुरहरू डेफिनेटली आउनुहुन्छ। त्यसै गरी चन्दाजीको, हाम्रो राजनजीको पनि प्रस्तुतिहरू रहनेछ। भोलिको कार्यक्रममा के छ कि लास्ट टाइमको तिजभन्दा भोलिको तिज अथवा भनौँ न भोलिको कार्यक्रममा चाहिँ मराना अडिटोरियममा दर्शकले के पाउन सक्नुहुन्छ?
पहिला वर्ष अर्कै साडी लगाएको थियो, अहिले अर्कै लगाउँछ।
त्योभन्दा पनि पहिले वर्षमा सिन्धु
अर्कै
सिङ्गर
मल्ल गायिका गायिका हुनुहुन्थ्यो, अहिले गायक पनि मिसिएका छौँ,
गायकसँग पनि
गायक
गायकसँग पनि
आफ्नो दोहोरी पनि चल्छ,
कतै रमाइलो हुन्छ।
हजुर,
त्यो एउटा फरक हो। एउटा दाइले भने जस्तै त्यो गीत
पहिला अविवाहित हुनुहुन्थ्यो, अहिले विवाहित हुनुहुन्छ।
विवाहित
त्यो दुईटा भयो, साडी फरक हुन्छ, तिनवटा त भयो भन्ने पनि भयो।
हुन्छ।
सायद
गीत नयाँ नयाँ
हजुर,
अघिल्लो वर्ष
गीत।
अनि नयाँ गीत नाच्नु भएको थियो है दाइ,
विजय नाचेको थिएन होला, अहिले विजय कमेडी नाचेर पनि एक्स्ट्रा हुन्छ।
ए म जहिले पनि बिएमएसको प्रोग्राम भनेको चाहिँ अब हाम्रो प्रोग्राम हो नि त।
कमेडी नाच्नु दाइ नाच्नु भएको
यसो भने
हे भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के
भनी बोलाउँ पहिलो
दाइले।
भनी बोलाउमा पहिलो दिनैमा।
बोलाउँ। हे सुनम सुनम चन्दाको बोली त, चन्दाको बोली त, मरानामा भेटौँला भोलि त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, चन्दाको बोली त, चन्दाको बोली मरानामा भेटौँला भोलि त, छिनको छिन है माया के भनी बोलाउँ पहिलो दिनैमा।
होला चन्दाको बोली त मरानामा भेट हुन्छ भोलि त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए रातो सारी लाएर आइन्छ, लाएर आइन्छ, दुईजना दोहोरी गाइन्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
चन्दा राजन सन्दीपको नाम हुन्छ, सन्दीपको नाम हुन्छ, भोलि सिडनी थर्काउने काम हुन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सन्दीपको नाम हुन्छ, सन्दीपको नाम हुन्छ, भोलि सिडनी थर्काउने काम हुन्छ।
छिनको छिनैमा भनी बोलाउमा,
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनै सबिना भेट भो माया
के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
पहिलो दिनै।
हे अर्को वर्ष बाँचिन्छ मरिन्छ, बाँचिन्छ मरिन्छ, हे भोलि हामीले तहल्कै गरिन्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
नाइ नाइ नो।
हे फुर्सद हुन्न कसैले सास फेर्नी, कसैले सास फेर्नी, सबिना र विजयको नाच हेर्नी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे विजयलाई चन्दाले हेरी हुन्, चन्दाले हेरी हुन्, सबिना त मेरी हुन्, मेरी हुन्, छिनको छिन।
होला
छोरालाई भन्ने,
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छोरालाई भन्ने, ज्वाइँ साहबलाई मलाई पिटोस् भनेर त्यस्तो भने छोरालाई भन्दै।
हे दिनुपर्छ सबैले हामीलाई साथ, सबैले हामीलाई साथ, बोलाउने आयोजकलाई धन्यवाद, छिनको छिनैमा
भिनाजु
भेट भो के भनी बोलाउमा पहिलो दिनैमा।
भेट भो के भनी बोलाउँ पहिलो दिनैमा, सबैले हामीलाई साथ, सबैले हामीलाई साथ, वीरेन्द्रलाई धेरै छ धन्यवाद, छिनको
भिनाजु।
छिनको छिनैमा।
छिनैमा। Thank you.
एकदमै धेरै धेरै धन्यवाद। यति रमाइलो भयो यो दोहोरी चाहिँ बढिरहोस् अगाडि जस्तो चाहिँ मलाई फिल भयो।
हजुर
र यो यति थोरै हामीले आज सुन्दा त यति धेरै रमाइलो हामीले पायौँ भने इमेजिन गर्नुहोस् भोलि हामी मराना अडिटोरियममा मजाले भनौँ न सजिएर त्यहाँ गएर उहाँहरूको लोक दोहोरी भाकालाई प्रत्यक्ष रूपमा सुन्दाखेरि हाम्रो यो तिज कति रमाइलो हुन्छ होला। तपाईँ जानु भएन भने मिस गर्नुभयो। सो होपफुली सबैजना चाहिँ भोलि अब बिदा मिलाएर सबैजनालाई बटुलेर अथवा हामी सबैजना चाहिँ पुगौँ, रमाइलो गरौँ।
हजुर
यो तिज जुन हामी सबैको महान पर्व रहेको छ रमाइलो तरिकाबाट मनाउँ, किनकि विदेशमा बसिसकेपछि रमाइलो गर्ने आधार अथवा रमाइलो गर्ने भनेकै यस्तै नै हो, यही नै हो।
हो
नेपालबाट आउनु भएको छ सबैजनालाई रमाइलो अथवा मनोरञ्जन प्रदान गर्नको लागि। सो सबैजना हामी भोलि मराना अडिटोरियममा पुगौँ यो जुन तिज धमाका 2019 को लागि भन्दै सबैजना आज हाम्रो स्टुडियोमा आउनुभएका कलाकारहरू हाम्रो चन्दाजी सँगसँगै हाम्रो राजनजी र हाम्रो सन्दीपजी र हाम्रो विजयजी सबैजनालाई चाहिँ समग्रमा मैले धन्यवाद दिन चाहेँ।
Thank you so much Lahure टिभीलाई पनि, सबिनाजीलाई पनि होइन। एकदमै अब के भन्नु, अब मन परे पनि भन्न मिल्दैन, म एकदम बाध्यतामा बाँधिया छु म
Cut cut cut.
होइन। Thank you so much सबिनाजी होइन, तपाईँले चाहिँ यसरी नै कलाकारलाई जहिले पनि प्रोत्साहन गर्नुहुन्छ।
हजुर
तपाईँसित इन्टरभ्यू दिन पाएँ, धेरै धोको थियो मैले तपाईँसित फेस टु फेस बसेर इन्टरभ्यू दिने, सो आज पुरा भएको छ। एन्ड लाहुरे टिभी अभियसली जहिले पनि कलाकारलाई चाहिँ एकदमै हेल्पफुल एउटा मिडिया, सिडनीमा one of the most helpful भनेर भन्न चाहन्छु म चाहिँ होइन। लाहुरे टिभीको सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो क्यामेरा म्यान हुनुहुन्छ, हाम्रो क्यामेरामा भाइ हुनुहुन्छ अमेश भाइ हुनुहुन्छ, निकै नै ह्यान्डसम होइन।
अमेश भाइ, हजुर।
उहाँ चाहिँ बाहिर हुनुहुन्छ तर सबभन्दा मोस्ट पावरफुल म्यान चाहिँ उहाँ हुनुहुन्छ है अहिले चाहिँ होइन। तर एकदम ह्यान्डसम होइन, 6 फुट टल म जत्रै है।
चार।
छ।
5-11 हो, अस्ति भूकम्प गएर।
अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। बिएमएस फिल्मको यो तिज धमाका 2019 स्पेसल चाहिँ आज हाम्रो रहेको छ। फेरि पनि एकपटक भोलिको दिन यो जुन अगस्त 10 राणा अडिटोरियममा हामी सबैजना रमाइलो गर्नको लागि जमघट हौँ। तिज हामी सबैजनाको आफ्नो चाहिँ यो जुन परम्परा हो, आफ्नो चाड हो, सबैजना मिलेर मनाउँ र भोलिको यो कार्यक्रममा चाहिँ हामी सबैजना जाउँ भन्दै म सबिना पनि बिदा हुन चाहन्छु। अर्को साता फेरि पनि यस्तै किसिमका रमाइला कुराकानीहरू लिएर म सबिना उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। Thank you so much, one of the best, एकदम रमाइलो।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
If you like this video, please subscribe to Lahori TV.